भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका घटना जाँचबुझ गर्न गठित आयोगले मुख्य सचिव एकनारायण अर्यालसँग बयान लिएको छ। बिहिबार आयोगको कार्यालयमा बोलाएर अर्यालसँग बयान लिएको जाँचबुझ आयोगका प्रवक्ता समेत रहेका पूर्व एआईजी विज्ञान राज शर्माले बताए। उहाँ आउनुभयो, आफ्नो कुरा राख्नुभयो, हामीले यथार्थ विवरण बुझ्यौं, उहाँले देखेका उहाँले गरेका कामहरू सोध्यौं, शर्माले भने। बिहिबार सुरुमै आयोगमा बयान दिएर मुख्य सचिव अर्याल राष्ट्रिय सुरक्षा परिषदको बैठकमा पुगेका थिए। मुख्य सचिव अर्याल केही दिनमै अवकाश हुँदैछन्। केपी शर्मा ओली नेतृत्वको सरकारले वरीयतामा पछाडि रहेका अर्याललाई मुख्य सचिवमा नियुक्त गरेको थियो। अर्यालले भदौ 24मा जेनजी प्रदर्शन हुँदा आफू बालुवाटारमा रहेको बताएका छन्। उनले भनेका छन्, म दिनभर बालुवाटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै थिएँ। प्रदर्शन उग्र बनेपछि ओलीलाई बचाउन आफूले भूमिका खेलेको अर्यालले बताएका छन्। असोज 9बाट काम सुरु गरेको कार्की आयोगले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। आयोगले राष्ट्रिय अनुसन्धान विभागको उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा र कुलदीप चन्दसँग पनि बयान लिएको छ। 15 महिना मुख्य सचिव रहेर काम गरेका अर्याल अवकाश हुनु पहिले नै आयोगले बयानमा बोलाएको हो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 23 गते जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरीसँग बयान लिइरहेको छ। त्यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यरत दुवैजना प्रहरी उपरीक्षकसँग बयान एसपी अपिलराज बोहरा र कुलदीप चन्दले बयान दिएका हुन्। त्यसभन्दा माथिल्लो पदमा कार्यरत प्रहरी अधिकारीहरूको बयान लिन बाँकी रहँदै आयोगले मुख्य सचिवलाई बयानमा बोलाएको हो। तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङसँग पनि बयान लिने प्रहरीको तयारी छ। यसअघि प्रहरीको सूची माग्ने क्रममा पनि खापुङ र आयोगबीच खटपट भएको थियो। आयोगले त्यति बेला खापुङसँग 24 घण्टे स्पष्टीकरण पनि सोधेको थियो। जाँचबुझ आयोगले खापुङलाई पनि फेरि बोलाएर बयान लिने तयारी गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसँग पनि बयान लिने बताउँदै आएको छ। तल्लो तहबाट सुरु गरेर त्यति बेलाका प्रधानमन्त्रीसम्म पुग्ने आयोगका सदस्यले बताउँदै आएका छन्। तर ओलीले भने आयोगमा बयान दिन जाँदिन भन्दै चुनौती दिइरहेका छन्। आयोगलाई जाँचबुझ गरेर कारबाही सिफारिस गर्ने सम्मका अधिकार छ। आयोगले बयान लिन बोलाउँदैमा कारबाही नै गर्ने भन्ने नहुने स्पष्ट पारेको छ। आयोगले बोलाउँदैमा मुद्दा लाग्दैन। प्रहरीको अनुसन्धानबाट दोषी देखियो भने उसले मुद्दा लैजाने हो, आयोगका सदस्यले भने। अहिले मुद्दा चलाउनु पर्छ भनेर कतिपय जेनजीले माग गर्दै आएका छन्। कानूनले त्यसो गर्न मिल्दैन। आयोगले करिब 30 जना प्रहरीसँग बयान लिइसकेको छ। तत्कालीन प्रमुख जिल्ला अधिकारी, काठमाडौँ प्रहरी प्रमुख लगायतसँग बाँकी रहेको आयोगका सदस्यले बताएका छन्। तत्कालीन प्रहरी प्रमुख विश्व अधिकारी भने एसएसपीबाट डीआईजीमा बढुवा भइसकेका छन्। यस्तै आयोगले त्यति बेलाका गृह सचिव गोकर्णमणि दुवाडीसँग पनि बयान लिन बाँकी छ। आयोगले बयानका लागि जुनसुकै बेला बोलाउनु पर्ने भन्दै ओली, लेखक, दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका निवर्तमान प्रमुख हुतराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालको पासपोर्ट रोक्का राख्दै काठमाडौँ उपत्यका छाड्न पनि अनुमति लिनुपर्ने निर्णय गरेको थियो। दुवाडी यसअघि अनुमति लिएरै उपत्यका बाहिर गएका थिए। अन्यले पनि आवश्यक परे अनुमति लिएर जान सक्ने आयोगले बताउँदै आएको छ। निवर्तमान प्रहरी प्रमुख खापुङलाई पनि आइजिपीबाट अवकाश भएको 24 घण्टा नबित्दै यस्तै आदेश दिएको थियो। आयोगलाई जाँचबुझ सकेर प्रतिवेदन बुझाउन 3 महिनाको समय तोकिएको छ। जाँचबुझ आयोगले नेपाली सेनालाई पनि छानबिनको दायरामा ल्याउने प्रयास गरेको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति निवास, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सार्वजनिक संस्था तोडफोड, लुटपाट र आगजनीबाट सुरक्षित राख्न नसकेको विषयमा आयोगले नेपाली सेनासँग जवाफ मागेको छ। आयोगले पत्राचार गरेको 2 साता बितिसक्दा जंगी अड्डाले जवाफ दिएको छैन। 24 भदौमा किन कुनै कदम नचालिएको भन्ने सार्वजनिक रूपमा आलोचना भएको उल्लेख गर्दै आयोगले त्यो दिन के कदम चालियो भन्ने प्रश्नको जवाफ सेनासँग मागेको हो। त्यो दिन फिल्डमा खटिएका सैनिकदेखि घटनासँग सम्बन्धित सबै विवरण उपलब्ध गराइदिन पनि आयोगले सेनालाई पत्रमा भनेको थियो। सेनाको सुरक्षामा रहेका सिंहदरबार, प्रधानमन्त्री निवास, सेनाकै परमाधिपति राष्ट्रपतिको कार्यालय लगायतका संरचनामा प्रदर्शनकारीबाट 24 भदौमा आगजनी र तोडफोड भएको थियो। सैनिक मुख्यालय, जंगी अड्डाको अड्डामा रहेको सर्वोच्च अदालत लगायतका संरचना पनि त्यो दिन जोगिन सकेनन्। यस विषयमा सार्वजनिक रूपमै प्रश्न उठेपछि सेनाको भूमिकामाथि अनुसन्धान थालेको आयोगले जनाएको छ।